आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ रमाइलो क्षण टिभी र खैरमारा न्युज.com। दर्शकवृन्द, ऋतु चक्र अनुसार वसन्त ऋतुले प्रवेश गरिरहेको बेला वन वनस्पतिमा पुराना पातहरू झर्ने र नयाँ पातहरू पलाउने, यस बेला वन क्षेत्रमा अधिकतम रूपमा डढेलो लाग्ने घटनाहरू प्रशस्तै देखिन्छ। यसै विषयलाई आम मानिसहरूमा सुसूचित गराउन मधेस प्रदेश महोत्तरी जिल्ला डिभिजन वन कार्यालयले आज बर्दिवास नगरपालिका वार्ड नम्बर 10 र 11 खैरमारामा वन डढेलो सप्ताह 2079 कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै मधेस प्रदेश सरकारका उद्योग पर्यटन तथा वन वातावरण राज्यमन्त्री माननीय रहबर अन्सारीज्यूले भन्नुभयो,
मानवीय उपाय के रहेछ त? आगो लगाइदिनु घरलाई, होइन? मान्छे मरे मरोस्, घर खतम भए भोस् होस्, मैले त्यो गहना चाहिँ पाउँछु भन्ने कुरा। अनि वन जङ्गलबाट पनि सबैभन्दा अपराधी काम, सबैभन्दा अमानवीय काम के हो भन्दाखेरि डढेलो लगाइदिनु, जानी जानी डढेलो लगाइदिनु। के को लागि? आफ्नो स्वार्थको लागि। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो वन जङ्गल डढेलो लाउनु र कसैको घरमा, जीवित व्यक्तिको घरमा आगो लगाइदिनु भनेको कुरा एउटै हो। अनि आजदेखि यही ठाउँमा हामीले प्रतिबद्धता के गर्नु पर्यो भन्दा हामी हत्यारा हुँदैनौँ, हामी मान्छे मार्दैनौँ, हामी जङ्गल मार्दैनौँ। त्यो कुराको प्रतिबद्धता तपाईँहरूले गरिदिनु पर्यो। म त यहाँबाट जान्छु, झन्डा लगाएको गाडीमा सरर जनकपुर गइदिन्छु। भोलिदेखि तपाईँहरूले हत्या गर्नुहुन्छ कि हुन्न? त्यो कुराको ग्यारेन्टी कसले लिने? मैले लिने? त्यो कुराको ग्यारेन्टी कसले लिने? उहाँले लिनुहुन्छ? त्यो कुराको ग्यारेन्टी तपाईँहरूले लिने हो। र म आशावादी छु तपाईँले त्यो कुराको ग्यारेन्टी लिनुहुन्छ। अब अन्जानमा कसैले हुन्छ, चट्ट चुरोट खायो फाल्यो फुटो, त्यसो भए फोहोर मैला लग्यो जङ्गलनिर गएर आगो बाल्यो। त्यो अन्जानमा हुने काम पनि नगर्नु, डढेलोबाट बचाऊ। र मौसमी कारण छ भने, प्राकृतिक कारण छ भने, त्यो कारण छ भने त्यहाँ हाम्रो रोल आउँछ, यो मन्त्रालयको रोल आउँछ, यो निर्देशालयको रोल आउँछ, यहाँको जिल्ला वन कार्यालयको रोल आउँला। त्यहाँ पनि हामी मिलेर हातोमालो गरेर त्यो नियन्त्रण गर्न सक्नुपर्छ। नेपालमा अरबौँ रुपियाँ वृक्षारोपणमा खर्च हुने गर्दछ, अरबौँ रुपियाँ। धेरै एनजिओहरू छन्, धेरै सरकारी कार्यालयबाटै हुन्छ, व्यक्तिहरू लागेका छन्। यो वृक्षारोपण अघि भर्खर अन्य जसवाल सरले भन्नुभयो, वृक्षारोपण गर्नै पर्दैन, साँच्चै गर्नै पर्दैन। यदि डढेलो मात्र नियन्त्रण भयो भने र यो खुला चरीचरण भन्छौँ हामी, यो वन्यजन्तु जङ्गलमा लगेर वनमा लगेर चराउन लगिन्छ नि, यो दुईटा चिज मात्र हामीले नियन्त्रण गर्ने भने वृक्षारोपणमा अरबौँ रुपियाँ खर्च गर्नु पर्दैन। त्यो पैसा कहाँ खर्च हुन्थ्यो भन्दाखेरि त्यो पैसा तपाईँहरूको शिक्षामा खर्च हुन्थ्यो, तपाईँहरूको स्वास्थ्यमा खर्च हुन्थ्यो, त्यो पैसा तपाईँहरूको आवासमा खर्च हुन्थ्यो, त्यो पैसा रोडमा खर्च हुन्थ्यो। भन्छ अहिले गर्नै नपर्ने खर्च हामीले कहाँ गरिरहेका छौँ भन्दाखेरि रुख रोप्नलाई खर्च गरिरहेका छौँ हामी, अरबौँ रुपियाँ गइरहेको छ, होइन? एकतिर 200 वर्ष पुरानो रुख चाहिँ डढेर लडिरहेका छन्, अर्कोतिर नयाँ नयाँ रुख हामी चाहिँ बोट लिएर रोपेर फोटो खिचाएर ताली बजाइरहेको छ। हामीले ठुलै वृक्षारोपण गरिदियौँ, ठुलै फड्को हानिदियौँ। अब हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको छ।
चाहिँ भोलि क्यान्सर हुने अवस्थासम्म आइपुग्ने अवस्था हामी जनताले बुझेको छैन। त्यस कारणले बुझाउनको निमित्त अलिकता एक दिन यो चाहिँ दुई दिने कार्यक्रम हुन पुग्दैन जस्तो लाग्छ। एकदम दिन तयार छौँ र वनबाट हुने फाइदा धेरै छ। तपाईँको यो अहिले जङ्गल जहाँ आगो लाग्यो, कति जीवजन्तु नष्ट भयो, कति मऱ्यो होला, त्यो त हामीले लाखौँ लाखौँ चाहिँ जीवजन्तुलाई हामीले चाहिँ के अरे त्यहाँ चाहिँ खरानी बनाइसक्यौँ। यसको महत्त्व
भित्र बसेर मलाई काम गर्नु दिनुहोस्। अर्को सालमा कहीँ पनि डढेलो लाग्यो, कुनै पनि ठाउँमा केही भयो भने मसँग क्वेसन गर्नु होला भन्ने एउटा प्रतिबद्धता।
बोल्दिनँ म। यो महोत्तरी जिल्ला जत्रो छ नि, योभन्दा दुई गुणा चाहिँ महोत्तरी जत्रो दुईवटा जिल्ला चाहिँ यो 2005 भनेको यो 18-19 वर्षमा यो वन डढेलो गर्दा चाहिँ त्यतिको वन चाहिँ सकिसक्यो, 2 लाख हेक्टर।
2005 देखि लिएर अहिलेसम्ममा नेपालमा वन डढेलोले महोत्तरी जिल्लाको डबल भनेको यो 1 लाख हेक्टर भएको जिल्ला हो कि 2 लाख हेक्टर चाहिँ तपाईँको स्वाहा भइसक्यो वन डढेलोले गर्दा। करोडौँ जीवजन्तुहरू मरिसके तपाईँको।